विश्वकप फुटबलको महान प्रतिद्वन्द्वीको ऐतिहासिक भिडन्तको प्रतिरक्षा। एटलान्टा स्टेडियमको टिकटको माग ह्वात्तै बढिसकेको छ। स्टेडियमको सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। प्रतिद्वन्द्विताका पुराना घाउका कथाहरू बाहिरिने क्रम जारी छ, किनकि विश्वकप फुटबलका महान प्रतिद्वन्द्वीहरू पुनः एकपटक आम्ने सामने हुँदैछन्। यो हो अर्जेन्टिना र इङ्ल्यान्ड बीचको भिडन्त। यी दुई टोलीको खेललाई सबैभन्दा तीव्र र भावनात्मक प्रतिद्वन्द्विता मध्ये एक मानिन्छ, जसमा केवल खेल कौशलमा मात्र नभई यससँग जोडिएको ऐतिहासिक, राजनीतिक र विवादित घटनाहरू जोडिने गर्दछन्। विश्वकप फुटबल इतिहासमा छैटौँ पटक यी दुई प्रतिद्वन्द्वी बीच हुने प्रतिस्पर्धालाई जारी विश्वकपको सबैभन्दा मुख्य खेलको रूपमा हेरिएको छ। किन चर्चाको विषय बन्ने गर्छ अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेल? जानौँ यो 5 कारण। फकल्यान्ड युद्धको पृष्ठभूमि। सन् 1982मा अर्जेन्टिना र बेलायत बीच भएको फकल्यान्ड युद्धले यी दुई देशको फुटबल सम्बन्धलाई सधैँका प्रतिद्वन्द्वीका रूपमा बदलिदियो। यस युद्धले दुवै देशका जनता र खेलाडीमा गहिरो भावनात्मक चोट पुर्यायो र त्यसपछिका फुटबल खेलहरूलाई युद्ध मैदान झैँ हेर्न थालियो। विशेष गरी सन् 1986को विश्वकपमा अर्जेन्टिनाको जितलाई धेरैले युद्धको बदलाको रूपमा हेरेका थिए। म्याराडोनाको ह्यान्ड अफ गड गोल। सन् 1986को विश्वकप क्वार्टर फाइनलमा डिएगो म्याराडोनाले गरेको दुई गोल विश्व फुटबलकै सबैभन्दा चर्चित क्षणहरू हुन्। एउटा ह्यान्ड अफ गड गोल, म्याराडोनाले पहिलो गोल हातले गरिदिए, तर रेफ्रीले त्यो देख्न सकेनन्, जसले इङ्ल्यान्डका समर्थकहरूमा ठूलो आक्रोश पैदा गर्यो। अर्को गोल अफ the century. त्यसको केही मिनेटपछि नै म्याराडोनाले आफ्नै हाफबाट इङ्ल्यान्डका 5 खेलाडीलाई पछ्याउँदै गरेको गोल, जुन गोल पछि शताब्दीको उत्कृष्ट गोल मानियो। सन् 1966को विवादित भिडन्त। सन् 1966को विश्वकपमा इङ्ल्यान्ड र अर्जेन्टिना बीचको क्वार्टर फाइनल खेल अत्यन्तै तनावपूर्ण बनेको थियो। खेलका दौरानमा अर्जेन्टिनाका कप्तान एन्टोनियो याट्रिनलाई विवादित रूपमा मैदानबाट बाहिर निकालिएको थियो। उनले पनि 8 मिनेटसम्म मैदान छोडेनन्। त्यसपछि इङ्ल्यान्डका प्रशिक्षक अल्फा राम्सेले अर्जेन्टिनी खेलाडीहरूलाई जनावर भन्दै टिप्पणी गरेका थिए, जसलाई अर्जेन्टिनाले आजसम्म पनि बिर्सन नसकेको बताइन्छ। यो घटनाले दुई देशबीचको कटुताको सुरुवात गरेको मानिन्छ। ऐतिहासिक द्वन्द्व र बदलाको कथा। म्याराडोना काण्डको 12 वर्षपछि सन् 1998को विश्वकपमा डेभिड बेकह्यामको रातो कार्ड काण्ड आयो। अर्जेन्टिना इङ्ल्यान्ड बीच अन्तिम 16को रोचक भिडन्त 2-2को बराबरीमा चलिरहेको बेला बेकह्यामले अर्जेन्टिनाका कप्तान डियागो सिमोनलाई पछाडिबाट फल हान्दा सिधै रातो कार्ड खान पुग्यो। 10 खेलाडीमा सीमित भएपछि इङ्ल्यान्ड पेनाल्टी सुटआउटमा 4-3ले पराजित भयो। 4 वर्षपछि जापान कोरियामा भएको विश्वकपमा यी दुई फेरि लिग चरणमा भेट हुँदा बेकह्यामले पेनाल्टीमा गोल गरेर अर्जेन्टिनालाई पराजित गर्यो। आलोचित बेकह्यामले यो जितपछि आत्मसम्मान फिर्ता पाएको क्षणका रूपमा वर्णन गरिएको थियो। सन् 2026को सेमिफाइनलको विशेष अर्थ आज राति आम्ने सामने हुँदा केही विशेष इतिहास रचिनेछ। लियोनेल मेस्सीले अन्तिम विश्वकप खेलिरहँदा पहिलो पटक इङ्ल्यान्ड विरुद्ध खेल्दैछन्। अर्जेन्टिना लगातार विश्व विजेता बन्ने अभियानमा अगाडि बढ्दा सन् 1966 पछि 60 वर्षको अन्तरालमा उपाधि उचाल्ने ठूलो सपनाका साथ मैदानमा छ। यसमा केवल दुई मध्ये एकको अभियान सफल हुनेछ। संक्षेपमा भन्नुपर्दा अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेल केवल 90 मिनटको फुटबल होइन। यो इतिहास, राष्ट्रिय गौरव, विगतका विवाद र बदलाको भावनाले भरिएको एक महान प्रतिस्पर्धा हुनेछ।